रातो पासपोर्ट एप्लाई गर्दा नेनकिनमा के हेर्छ है, धेरैलाई थाहा नभएको कुराहरू धेरै छ हैन। अब यसमा यो सिन्साको पोइन्ट भएको भएर चाहिँ सिन्साको कुराहरू चाहिँ मान्छेको दिमागमा त्यति जाँदैन है। मान्छेलाई के छ भन्दा के थाहा भन्दाखेरि अब मैले नेनकिन तिरेको छु, मेरो कम्पनीबाट नेनकिन तिरेको छ, अब यस्तो कुरा त हामीलाई बाल मतलब भन्ने मान्छेहरू हुनुहुन्छ है। अब यसको बारेमा हामी विस्तृत रूपमा छलफल गर्छौँ। विशेष गरेर अहिले रुलहरू किबिसिकी बनाइसकेको छ, टाइटहरू धेरै धेरै भएको छ। यसलाई चाहिँ अब म सिन्साइनको पोइन्ट अफ भ्यू है, अब तपाईँ त अब आफूलाई चाहिएको छ र तपाईँ त अब चिप्लो चाप्लो लगाइहाल्नुहुन्छ। अब सिन्साइन गर्ने मान्छेले चाहिँ कसरी हेर्छ, के गर्छ भन्ने कुरा चाहिँ आज हामी यसमा विस्तृत रूपमा कुरा गर्छौँ है। अब अहिलेसम्म चाहिँ के थियो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ जो हाम्रो यो नेनकिन छ, नेनकिन ट्याक्स होइन, जे जे जति तिर्न पर्ने कुराहरू छन् यो सबै चाहिँ एप्लाई गर्ने है, इन्टरभ्यूसम्म तिरिसकेको भए हुने थियो है। जस्तो हुन्छ नि तपाईँको, मैले पनि तपाईँलाई भनेको थिएँ, मैले नेनकिन मलाई तिरायो, मेरो 50 मान तिरायो भनेर भनेको थिएँ मैले है। अब त्यस्तै गरेर होइन तपाईँहरूले पनि भोलिका दिनहरूमा चाहिँ टाइममा हुन्छ नि, अब टाइममा नतिर्ने होइन, पछि पछि अब यसो तिर्न लगाइदियो तिरौँला, नत्र के छ र जिन्दगीमा पैसा त कसले तिर्छ भनेर हुन्छ नि, आफ्नो हातको त ऊ नचुहाउने भन्ने छ नि गाउँ उसमा, त्यस्तै है। अब तिर्ने कुराहरू नतिर्ने सुरुमा है, म पनि गतिलो मान्छे हुँ भनेर चाहिँ मैले भन्दैन होइन, मैले पनि तिरेको थिएन, मलाई तिराइदियो है। त्यो भएर चाहिँ अब यस्ता गल्तीहरू चाहिँ भोलिका दिनमा तपाईँले नगर्नु होला। तपाईँले यस्तो गल्ती गर्नु भने पासपोर्ट पाउनुहुन्न भन्ने कुराहरू चाहिँ आज हामी विस्तृत रूपमा कुरा गर्छौँ है। अब अहिले अब चाहिँ के गर्ने कुरा छ भन्दाखेरि चाहिँ अब तिर्ने कुरा त आतारीमा भइहाल्यो है, नतिरी नहुन्न होइन, नतिरेछ दिन्न। अब तिर्ने कुरा पनि टाइममा तिर्नु पर्यो है। अहिलेसम्म चाहिँ यो के थियो भन्दाखेरि चाहिँ पासपोर्टको लागि चाहिँ के थियो भन्दाखेरि टाइममा नतिरेर लास्टमा तिरे, एक मुष्ट तिरे पनि ओके थियो। अब चाहिँ एक मुष्ट तिरेर नहुने कि टाइममा तिर्नु पर्यो है। एक मुष्ट तिर्ने भनेको त आतारीमा भइहाल्यो, पैसा तिर्नु भनेको होइन, अब कोतेकी किखानलाई पैसा हराउ गर्ने भनेको त आतारीमा भयो हो है। कोतेकी किखान भनेको सरकारी यताउता भन्छ कि है, नेपालीमा एक्ज्याक्ट भन्दाखेरि चाहिँ सरकारी सेवा अथवा सरकारी कामको खासको लागि है, जस्तै हाम्रो होकेन ट्याक्स होइन, यो नेनकिनहरू भयो। अब यो तिर्ने त ठिकै छ, तिरे पनि टाइममा तिर्ने भन्ने कुरा चाहिँ अब विशेष गरेर चेकिङ हुँदैछ है। अब नयाँ एप्लाई गर्ने अहिले वर्किङमा भएका भाइ बहिनीहरू र अब अहिले वर्किङ भिसा छ तपाईँसँग र पासपोर्ट एप्लाई गर्ने, ओहो म त रातो पासपोर्ट लिन्छु होइन भन्ने सपना छ होइन, अब एउटा त्यस्तो किसिमको सोच छ भने अहिलेदेखि तपाईँले तिर्नु भएको छैन भनेर सबै चेक गर्नु एउटा कुरा। अर्को कुरा चाहिँ चेक गर्ने कुरा चाहिँ मैले इन्टरनेटबाट हेर्न मिल्छ भनेर भनेको थिएँ। मान्छेलाई चाहिँ अहिले इन्टरनेटमा फेसबुक र टिकटक युट्युबभन्दा अरू चलाउन आउन्न है। अहिले यत्रो इन्टरनेटको दुनियाँमा चाहिँ हामी यो होइन टिकटकमा, फेसबुकमा होइन, युट्युबमा यताउतातिर ध्यान नलाउँ। अहिले यहाँ सब गर्न मिल्छ, आफ्नो आइडी पासवर्ड लिएर चाहिँ इन्टरनेटबाट आफूले कति कति तिरेको छ, कम्पनीले टाइममा तिरेको छ तिरेको छैन, आफ्नो मिनो के छ कस्तो छ भनेर चाहिँ सबै हेर्न मिल्छ, सबै आफूले हेर्न मिल्छ। नेनकिन जिम्सको आफ्नै अफिस आफ्नै रुममा आफ्नै ल्यापटपबाट हेर्न मिल्छ है। अब मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि अब नेपालमा के चल्या, कसको के भयो, कसले कस्ता फोटो हाले, के गरे कसो गरे भनेर दुनियाँको चासो छ है। आफ्नो एउटा आइडी र एउटा पासवर्ड बनाउन चाहिँ मान्छेले सक्दैन, किनकि अब त्यो चाहिँ त्यहाँनिर हल्का दिमाग लाउनु पऱ्यो। मान्छेले कस्तो हुन्छ भन्दाखेरि दिमाग लाउने कुरामा चाहिँ ध्यान दिँदैनन् कि है। अब अर्काको कथा, अर्काले के गर्यो कसो गर्यो, नेपालका कुन कलाकार जापान आए होइन, कहाँ के छ कस्तो छ, कहाँ कतातिर कन्सर्ट छ, नेपालको राजनीति कस्तो भयो होइन, अब यतातिर मान्छेको चासो धेरै छ। अब त्यो त अब स्वाभाविक हो, तर पनि अब आफूलाई चाहिने कुरा आफ्नो भविष्यको कुराले चाहिँ ध्यान दिएर भोलिका दिनमा तपाईँलाई थोरै भए पनि जापानिज पासपोर्टले चाहिँ तपाईँको जिन्दगी चाहिँ धेरै होइन, पहिला चाहिँ 365 डिग्री जस्तै लाग्थ्यो है, अब चाहिँ 365 डिग्रीभन्दा माथि फनक्कै घुमाइदिन्छ पासपोर्ट पाउनु भने है। पासपोर्ट नपाउने मान्छे र पासपोर्ट नल्याएका मान्छे है, जसले पासपोर्ट लिन मिल्दैन, एप्लाई गर्न मिल्दैन, जसले लिँदैनन् कि एप्लाई गरे पनि पाउँदैनन्, त्यस्ता मान्छेले चाहिँ विथिति कुरा गर्ने है, नराम्रो कुरा गर्ने। जब तपाईँ पासपोर्ट लिइसकेको मान्छेसँग अहिले भेट्नुहुन्छ, त्यहाँ सोच्नुहोस् बुझ्नुहोस् है, लिइसकेपछि उसको जिन्दगी होइन, उसले पाउने सहायता होइन, उसले गरेको काम होइन, उसको इन्कम हेर्नुहोस्। तपाईँको अहिले 18 मान 19 मान 20 मान काम गर्नुभएको होला, पासपोर्ट आएको मान्छेले हेर्नु होला उसले कतिमा काम गरिरह है। अब त्यो सबै कुरा हेरेर होइन तपाईँको आफ्नो लाइफ होइन, आफ्नो निजी जीवन एकाचीको सरलता होइन, त्यो सबै हेर्नु होला। किन फेरि भन्नु होला मसँग काम गर्ने जापानिज छ, त्यसले पनि 17-18 मानमा काम गरिरह भनेर भन्नु होला होइन।
त्यो हुन्छ नि राष्ट्रियता भन्दा पनि तपाईँसँग नलेज के छ कस्तो छ भन्नेमा पनि भर पर्छ। प्लस चाहिँ जापानिज पासपोर्टले चाहिँ पुरा बाटो फराकिलो, जापानमा कसरी रोक्दैन, तपाईँसँग स्किल र ऊ छ भने चाहिँ अहिलेसम्म चाहिँ गाईको जिन भएर इचिबुनो होइन तपाईँको सकियो हुन्छ नि, त्यतातिर सेइगेन भएको थियो भने चाहिँ अब चाहिँ तपाईँ रातो पासपोर्ट पाउनु भने चाहिँ कतातिर केही सेइगेन हुँदैन। त्यो भएर तपाईँले सरसर्ती हुन्छ नि तपाईँले चाहेका कुराहरू फटाफट पाइन्छ र फटाफट गर्न पनि सकिन्छ। अब फेरि अघि मैले फेरि अघिको टपिकमा मद्दत गर्छु है, मसँग काम गर्ने जापानिजहरू पनि छन्, 17 मान 18 मान कमाउने जापानिजहरू भनेर भन्नु होला है। अहिले तपाईँसँगै काम गरेको बेन्तोमा त कता गर्नुहुन्छ, उनीहरू पनि कुन लेभलको मान्छे हो अहिलेसम्म को को पनि पास हो भएको छैन है, जीहरू राम्रोसँग लेख्न सक्छ कि सक्दैन होइन, दुई चारवटा जोर घटाइदिनु होला त्यति सक्छ कि सक्दैन होइन। त्यो भएर चाहिँ तपाईँसँग कस्तो काम गरिरह र कुन काम गरिरह त्यसको जापानिज भएर जापानिज मात्र भएर पनि भएन होइन, त्यो भित्रको ट्यालेन्ट के छ कस्तो छ भन्ने हेर्न। र तपाईँ त अब नेपालबाट जापान आइसक्नुभयो, यत्रो रातो पासपोर्ट लिइसक्नुभयो भने चाहिँ तपाईँ त्योभन्दा पनि पक्कै पनि माथिको मान्छे हो जस्तो चाहिँ मलाई लाग्छ है। नै भने चाहिँ झ्याप्पै रातो पासपोर्ट लिने सक्ने सोच चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई है। त्यो भएर चाहिँ तपाईँको पछिको भविष्यलाई पनि हेर्दाखेरि चाहिँ एकदम बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ अब है यहाँभन्दा अघि नै पनि मैले भने एकचोटि है, एकचोटि पहिला चाहिँ कस्तो थियो भनेर भन्नुहुन्छ भन्दाखेरि तिरे मात्र हुन्थ्यो भने चाहिँ अब तिरे मात्र नभएर चाहिँ टाइममा तिरेको हुनु पऱ्यो। जस्तै जिउगाचुको 10 तारिक काट्छ भने त्यति बेला तिरेको हुनुपर्छ। जस्तै इचिगाचु निगाचु तिरेको भएर ओकुरे गरेर हारौ भनेको चाहिँ मान्यता हुने भएन है भनेर हामीले यसरी जानकारी गराउँछ। र अर्को कुरा चाहिँ मैले भन्न खोजेको कुरा अर्को के थियो भन्दाखेरि चाहिँ अस्ति मलाई एकजनाले चाहिँ के भन्नुभएको थियो भने दाइ अब इन्टरभ्यूमा चाहिँ मेरो नेन्स्यु थोरै छ है, मेरो नेन्स्यु 250 मान छ होइन, 250 मान छ, अब यसलाई कसरी मिलाउन सकिन्छ केही आइडिया दिनु मैले चाहिँ भनेर भन्नुभएको थियो। उहाँले चाहिँ अब तपाईँले के सोच्नुभयो, के आइडिया सोच्नु भएको तपाईँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उसले भनेको थियो कि मैले बिरामी भएको थिएँ, बिरामी भएको भएर चाहिँ मैले यस्तो काम गर्न जान सकेन, त्यो भएर चाहिँ मलाई मेरो नेन्सु कम भयो, 2 महिना 3 महिना नै बिदा बसेको थिएँ, त्यही भएर कम भयो, त्यसो भने त मान्छ होला भनेर भन्नुभएको थियो। तपाईँले चाहिँ जापानिज पासपोर्ट लिन खोज्नु भएको है, तपाईँ यहाँ कुनै दया माया गरेर दिने होइन तपाईँलाई है, एउटा कुरा। अर्को कुरा चाहिँ अब मलाई सोधिसकेपछि झ्याप्पा मुखमा त्यस्तो भन्नु पनि भएन, त्यो भएर चाहिँ मैले झ्याप्पै अब उहाँको मुखमा त्यसो भनेन, अब त्यो चाहिँ अब तान्तोसालाई सोध्नुपर्छ भनेर भनेको। तर पनि अब इप्पानदेखि नि खानगारी गर्ने मान्छे भनेको चाहिँ अब म सिन्साइन भएको भए चाहिँ अब म रोगी छु, मैले काम गर्न सकेन, त्यही भएर मेरो इन्कम थोरै भयो, त्यो चाहिँ अपवाद हो। हेर्नु त्यस्तो यहाँ तपाईँलाई दया देखाएर माया देखाएर दिने कुरो होइन पासपोर्ट भनेको है। त्यो भएर त्यस्ता तिनी हुन्छ नि आफूलाई कमजोर देखाएर अर्काको दया मायाको उ गरेर चाहिँ पासपोर्ट पाउँछु भनेर चाहिँ नसोच्नुहोस् है। सिन्सा गर्ने मान्छेले चाहिँ अब सिन्सामा पनि तपाईँको मेन छु अथवा उसमा पनि लास्टचोटि तँलाई जापानमा ठुलो बेउकी भएकिस् भएनस् होइन, के भइस् कस्तो भइस् भनेर सोधे हुन्छ। किनकि तपाईँले भोलि आएर तपाईँले यो बिरामी मान्छे अथवा तपाईँको यस्तो कमजोरी मान्छेलाई भोलि आएर काम गर्न सकेन भने चाहिँ तपाईँले त्यसको भार त जापान सरकारलाई पर्ने हो अथवा हामी जापानिजहरूलाई पर्ने हो। अनि अब तपाईँले काम गर्न सक्नु भएन भने चाहिँ जापानमा सेकाचो होगो भन्ने हुन्छ है, जापान सरकारले पैसा दिने सिस्टम छ है। काम गर्न सक्नु भएन अहिले यो कामको हेर्दाखेरि चाहिँ 14 मान जति लिन्छ महिनाको है, महिनाको 14 मान तपाईँले केही नगरिकन सिटी अफिसमा गएर म काम गर्न सक्दैन भनेर भन्नु हो भने चाहिँ 14 मान चाहिँ 1,40,000 केही नगरिकन पैसा आउँछ, त्यो पनि ट्याक्स स्याक्स केही नकाटिकन है। एकजनालाई 14 मान भनेको इनफ हो। अब विदेशी भयो भने त तपाईँले घर पठाइदिइहाल्छ, खेदाइहाल्छ, जापानिज भयो भने खेदाउने कुरो हुँदैन। त्यो भएर चाहिँ होइन अब तपाईँ पासपोर्ट लिनु, पासपोर्ट ल्याएर म काम गर्न सक्दैन, म बिरामी छु भनेर चाहिँ अब गएर सेकाचो अब एप्लाई गर्नु भने 14 मान आउँछ तपाईँको, लगभग लगभग 10 मान सेकाचो गर्नु भने 4 मान एक्स्ट्रा बच्छ है। अब त्यस्तो हुने भइसक्यो भएर तपाईँले अब त्यस्तो नगर्नु होला। तर पनि जापानिजहरू चाहिँ जो सिन्सा गर्ने मान्छे हुन्छ त्यसरी सोध्छ है, एउटा कुरा। अर्को कुरा चाहिँ अब यदि तपाईँको त्यस्तो बिरामी हुन्छ यो त छु भनेपछि तपाईँले पासपोर्ट लिने ठाउँमा जाने होइन कि तपाईँ त ठाउँमा चाहिँ के गर्नु त्यो तपाईँ त न्युकान जाने, न्युकान गएर चाहिँ म सक्दैन है, मलाई नेपाल जानु पनि गाह्रो छ अथवा आफ्नो देश फर्किन गाह्रो छ मलाई होइन, मलाई चाहिँ यहाँ शरणार्थी दियो अथवा मलाई उ दियो भनेर चाहिँ उनीहरूले चाहिँ सिन्सा गर्ने मान्छेले हाक्किरी भनिदिन्छ कि तिमी यहाँ होइन न्युकान जाऊ, न्युकान गएर तिम्रो समस्या त्यहाँ बताएर तोकबेच भिसा ल्याऊ अथवा तिमीले केही गर्न सक्छ न्युकानमा कुरा गर। विदेशीको लागि हेर्ने भनेको न्युकान हो है। होमकेको भनेको चाहिँ नियोन्जिनलाई अथवा नियोन्जिन बन्ने मान्छेलाई चाहिँ हेर्ने हो है। तपाईँ चाहिँ अझै नियोन्जिन बन्ने बेला भए होइन कि होइन। अब भन्दाखेरि अब चोट पुग्यो भयो धेरै धेरै सरी है। तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ अझै स्टेबल हुनु भएको छैन। जापानिज बन्नलाई चाहिँ तपाईँ इत्ते किकान चाहिँ आन्तेस्ता सिउनी चाहिन्छ, आन्तेस्ता भएर बसिरहनुपर्छ कि तपाईँ हुन्छ नि लगभग 3 वर्ष 4 वर्षसम्म चाहिँ तपाईँको सेकाचो चाहिँ आन्ते हुनुपर्ने हुन्छ।
अब तपाईँको अहिलेको सेइकाचु आन्ते छैन भने भोलिको सेइकाचु पनि आन्ते हुन्छ भनेर मिकोमी पनि छैन कि, खाएको पनि मिकोमी थिएन होइन, सेउराई पनि मिकोमी छैन भनेपछि तपाईँलाई त्यस्तो चाहिँ हुँदैन है। त्यो भएर चाहिँ तपाईँले कसैको दया गरेर माया गरेर रातो पासपोर्ट दिन्छ है मलाई भनेर चाहिँ भनेर त्यस्तो दुःख चाहिँ नगर्नु, किन 6 महिना 1 वर्ष लामो टाइम लाग्छ, तपाईँको दिमाग पनि लाग्छ, हल्का दिमाग हुन्छ, टेन्सन हुन्छ, यताउता हुन्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पासपोर्ट लिँदाखेरि चाहिँ हामीले धेरै कुराहरू ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ है, पासपोर्ट लिँदाखेरि तपाईँले इन्टरभ्यूमा केही सोझो हुन्छ नि, यदि ठुलो नै बिरामी भइस् के भइस् भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ भएको थिएन यहाँ त्यहाँ भनेर भन्ने हो है। किनकि उनीहरूलाई नराम्रो बिरामी भएर चाहिँ बिरामी चाहिँ उ गर्छु भन्दाखेरि चाहिँ यहाँ जापानमा चाहिँ मिनिमम पनि तपाईँले गुगलतिर हेर्नु भने चाहिँ जापानिजहरूको चाहिँ हेइकिन नेन्सी हुन्छ नि, अब एकदम धेरै कमाउने मान्छे पनि छन् है। तपाईँले चाहिँ अब आफ्नो सर्कलमा देख्नुभयो होला मान्छेले 400-500 मानको तपाईँको साथीले मान्छे कमाउँछन् भने चाहिँ ए मैले यहाँ म्याक्सिमम् गर्ने 5000 6000 मान कमाउने मान्छे पनि देखाएको छु है। त्यो भएर चाहिँ अहिले जापानको हेइकिन नेन्सी भनेकै 450 मान छ। त्यो भनेको सब टोटल जडेर होइन तपाईँको जति काम गर्न सक्ने मान्छे छन् है, 18 वर्षभन्दा माथि र 60 वर्षभन्दा तल अथवा 65 वर्षभन्दा तलका मान्छेको पपुलेसन, यिनीहरूको जनसङ्ख्याले भाग गरेर आएको सूची हो है। त्यो भएर चाहिँ लगभग 450 मान तल छ भनेपछि त्यहाँभन्दा धेरै नै तल भएको मान्छेलाई राखेर पनि काम भएन है। तपाईँ एकजना स्वास्थ्य मान्छेलाई जापानिज राख्यो भने चाहिँ मिनिमम पनि तपाईँको 300 400मा 400 ल सपोज गरौँ 400 मान कमाउने मान्छे भयो भने चाहिँ लगभग लगभग 2,50,000 ट्याक्स तिर्छ, यताउता गर्दाखेरि लगभग 6 लाख 7 लाख सकाइ हो भने 7 लाख जति तिर्यो भने 2 लाख जति ट्याक्स तिर्छ, गर्दाखेरि 9 लाख जति हुन्छ हो। यस्तो मान्छेलाई राख्छ कि, किनकि अब काम गर्न नसक्ने मान्छेलाई राखेर काम छैन है। अस्ति एकजना तपाईँले न्युज सुन्नुभएको थियो अथवा त्यो नेताले भाषण दिइरहेको थियो नि, ओ खाने नाइना र खाइतेको दशा भन्ने है, कि त काम गर्नु पऱ्यो नत्र पैसा छैन भने जा भनेर भन्छ कि यिनीहरूको अब हेर्दाखेरि त्यस्तो देख्यो भने यिनीहरूको मनदेखि चाहिँ अब जापानमा आएर गाममाथि गर्नु पऱ्यो गर्नु पऱ्यो भन्ने हो होइन। नत्र अब अर्को कुरा फेरि अब यत्रो मान्छेले दुःख गरेर ट्याक्स दिइरह तपाईँले चाहिँ किन पाल्नु पऱ्यो होइन भन्ने चाहिँ यस्तो यस्तो किसिमको खानगाई हुन्छ। हामीलाई चाहिँ अब हामी सबै अब एउटै सोच होला, एउटै गन्तव्य जे जस्तो भए पनि होइन, हामीलाई मुखदेखि भनेको सबैको एउटै हो। पासपोर्ट लिउँ, अब जापानमा एउटा आफ्नो राम्रो लाइफ होइन, आफ्नो जीवन सजिलोसँग बिताउँ, आफ्नो बुढाबुढी होइन छोराछोरीहरूको फ्युचर राम्रो गरौँ, आफ्नो फ्युचर पनि राम्रो गरौँ होइन, तेन्सेक गर्दा पनि आनन्द होस्, जहाँ गएर पनि तेन्सेक गर्न पायोस्। यसो कम्पनी खोल्छु भनेपछि यसो नेपाली पसल खोलौँ अथवा कुनै पनि कम्पनी खोलौँ भनेपछि सरल रूपमा खोल्न पायोस्, 3000 मान 4000 मान पिसा यहाँ त्यहाँ भन्ने चाहिँ नहोस् भन्ने त हो सबैको है। त्यो भएर चाहिँ अब किन अब तपाईँको दया माया खोज्नुहुन्छ है, म स्टेबल छु, मैले गर्न सक्छु भन्ने चाहिँ तान्तेसको अगाडि देखाउनुहोस् भनेर चाहिँ म त्यही सजेस्ट गर्छु है। यो थियो सिन्साको बुबुनबाट खानगारी गर्दाखेरि चाहिँ है मान्छेले यसरी खानगारी गर्छ भन्ने थियो है। अब बोल्दै गर्दा है तपाईँहरूप्रति अथवा कसैलाई आफ्नो जीवनसँग मेल खान गए अथवा यस्तो हो हो भन्ने जस्तो भएको भएर तपाईँको मनमा धेरै चोटै लागेको भए चाहिँ सोरी भन्न चाहन्छु होइन, किनकि सत्यता तितो चाहिँ हुन्छ कि है। मैले चाहिँ साँचो बोलेको बोल्न चाहिँ, तर तितो चाहिँ लाग्न सक्छ कि। अब हुन्छ नि, अब जापानिजले कसरी खानगाई गर्छ, हामी त नेपाली होइन जापानिज हो, जापानिज भइसक्यो कसरी खानगाई गर्छ भनेर चाहिँ यसो भनिदिनुपर्छ भन्न चाहिँ। त्यो भएर चाहिँ यसरी खानगाई गर्छन् मान्छेले होइन। त्यो भएर तपाईँले दया मायाको भरमा चाहिँ रातो पासपोर्ट ल्याएर मेरो फ्यामिलीको होइन भोलिको मेरो उसको मिराई चाहिँ राम्रो गराउँछु भनेर चाहिँ नसोच्नुहोस् कि, किनकि अहिलेदेखि तपाईँको जग स्ट्रङ भएन भने चाहिँ पछि पनि दुःख पाइन्छ है। अब बिरामी भएर चाहिँ अब जापान बस्नुभयो उ गर्नु भने काम गर्न सहीका चाहिँ हो भएर पनि भोलि खुद्रुका केही भइहाल्यो भने पनि नेपाल जान पाइन्न, यहीँ यताउता गर्न पनि गाह्रो हुन्छ। त्यो भएर चाहिँ सब खानगारी गरेर गर्नुपर्ने हुन्छ कि है। त्यो भएर चाहिँ विचार गर्नु होला। अहिले थोरै बिस्तारै बिस्तारै केबिसी गर्न लाखा होइन। अब यदि पासपोर्ट एप्लाई गर्ने सोच छ होइन, 3 वर्षभन्दा माथि वर्किङ गर्नुभयो, 3 वर्षको जाइरो कार्ड छ, यताउता छ भने अहिले नै चान्स छ, चान्समा डान्स गरेर रातो पासपोर्ट लिने बेला भनेको यही नै हो है। म यही भन्न चाहन्छु। हस्, thank you.